साउन महिना सकेर भदौ महिना भर्खर सुरु भएको छ। आज बिहानैदेखि भदौको चर्को घाम लागेको छ। गर्मी बीच पनि हामी निस्केका छौं एउटा गाउँको कथा खोज्नलाई। सोनादा क्षेत्रको सेरोफेरो मार्दै आज हामी पुगेका छौं भाङबारी। रिङटङ चियाबारी अन्तर्गत पर्ने एउटा सानो तर सुन्दर गाउँ हो भाङबारी। अनौठो नाउँ भएकै कारण हामी यता पसेका हौं, तर गाउँमा पहिलेका बुढापाका र हेक्का राख्ने जति नरहेपछि प्राय पलायनले रित्तो बन्दै गइरहेको भाङबारीको नाम पछिको रहस्य भने खुल्न सकेन। भाङबारी पुग्ने दुईवटा मार्गहरू छन्, तर सडक छोडी हामीले पुरानो ठाडो ढुङ्गे बाटो नै रोज्यौं। रमितेदेखि ओह्रालै ओह्रालो भाङबारीतिर हामी झर्यौं।
एकदमै एकदम त्यो त।
गाउँ ओर्लिरहेको बेला हामीले देख्यौं रुखपात बढेर हरियाली जंगल बन्दै गरेको। सायद गाउँसम्म सडक पुगेपछि यो ढुङ्गे बाटो भएर स्थानीय गाउँलेहरू पनि कमै ओहोरदोहोर गर्छन् होला, किनभने हामी गाउँ पुग्दा समेत बाटोमा कसैलाई भेटेनौँ। लामो दूरी त होइन, तर ढुङ्गे बाटोमाथि अग्लो स्टेपले गर्दा ओर्लिनुमा अलि गाह्रो भइरहेको थियो। निकै तल पुगेपछि बाटो छेउमा भेटियो एउटा ठूलो बरको रुख। त्यही रुख मुनिलतिर ड्याममा बसेको रहेछ भाङबारी गाउँ। घरहरू भेट्न साथ फटाफट हाम्रा पाइलाहरू अघि सर्यो।
यहाँ आउँदाखेरि हत्तै उयो गरम भयो नि सर।
हजुर हजुर, हिँडाइ पनि निकै पर्दो रहेछ नि त, त्यो भएर पसिना त आयो मेरो, अन्त पसिना छुटायो।
हत्तै निकै नि माथि हुने अन्त
ओहो, बढी हुनुहुँदो रहेछ त उहाँ। ढुङ्गाहरू राखिएको रहेछ होइन।
बडी। ए नमस्कार, घरै हुनुहुन्छ?
बडी नमस्ते नमस्ते।
हजुर नानी,
ए
हजुर।
के गर्दै हुनुहुन्छ घरमा?
यो घरमा त अब यही हो नानी, बस्ती जग्गामा खेतीपाती अलिअलि।
आज काम गर्दै हुनुहुन्छ आज?
हजुर।
ए को को हुनुहुन्छ बढी घरमा?
यो त अब जेठी छोरी छ, माइली छोरी, दुई भाइ छोरा, कान्छी छोरी चाहिँ बिहा भयो।
बिहा हुनुभयो?
हजुर
ए काँक्रा पनि रहेछ है, काँक्रा है बढी हो।
हजुर हजुर, काँक्रा हो त।
ए हजुर हजुर। ए पहिले चाहिँ काममा हिँड्नुहुन्थ्यो?
पहिला त हिँड्थेँ, तर अहिले चाहिँ हिँड्दिनँ नानी। अहिले चाहिँ 70 पुगेँ नानी।
कति पुग्नुभयो? 70?
हजुर हजुर हजुर।
आम्बो 70 है, र पनि हट्टाकट्टै देखिन्छ।
अब बस्ती जग्गामा काम गरिरहनु त अलिक हट्टाकट्टा हुन्छ।
कहाँदेखि बिहा हुनुभयो बढी?
म त सुन त त्यो पिक्चरहरूको माथि त्यहाँबाट
सोनादाबाट? ज्यू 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 ज्यू। ए धेरै अगाडि बिहा भएर उयो के अरे बिहा भएर आउनु भएको?
सोनादादेखि।
13 वर्षमा सानोमै।
आमामा धेरै अगाडि। ज्यू ज्यू ज्यू।
हजुर।
त्यति बेला त अब त्यो बाल बिहाहरू भन्ने हुन्थेन नि त होइन?
अँ थिएन त नानी।
त्यति बेला चाहिँ अब कानुनले पनि त्यस्तो थिएन, त्यो पनि हुन्थेन।
हजुर थिएन।
भनेपछि तपाईँको त ज्ञान थिएन नि बिहा हुँदाखेरि त।
अँ सानोमै अब ज्ञान थिएन।
हजुर हजुर।
अनि सासू ससुरा अब धेरै वर्ष भयो नि खस्नु भएको, घरको उयो हस्बेन्ड छैन मेरो पनि, 2013मा खस्नु भएको।
ज्यू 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 ज्यू। ए 13मा बडा उयसमा 13मा बित्नु भएको?
हजुर हजुर।
ए भनेपछि नानी नै हुनुहुन्थेछ बिहा भएर आउँदाखेरि है, अनि पछि पछि चाहिँ ज्ञान आउँदै गयो।
नानी नै। हजुर हजुर, पछि पछि चाहिँ हजुर।
अहिले घर गृहस्थी कसरी चलाइँदैछ, जीविका कसरी चलाइँदैछ घरमा हुनुहुँदो
अब त्यही हो नानी, अलिअलि सागसब्जीहरू गर्छु। अब एउटा छोरी चाहिँ काममा हिँड्नुहुन्छ, जेठी छोरी, त्यही हो।
यो?
अब दुःख सुख त्यही नै अब अलिअलि।
हजुर, रिङटङ कमानभित्रै पर्छ अघि तपाईँको।
हजुर
अनि 18 वर्ष या 19 वर्ष जति होइन एउटा बन्द भयो रिङटङ कमान, अनि त्यो बन्दको पनि असर रह्यो कि रहेन, के कस्तो भयो त्यो बन्द अवस्थामा कसरी चाहिँ जीविका राख्नु भएको त्यो झन्
हजुर हो त, त्यही त, त्यही हो। अब अलिअलि चियापत्ती टिप्दै बेच्दै मारबुक गर्दै यस्तो कुल्ली कामहरू अब बस्ती जग्गामा कुल्ली कामहरू गर्नुपर्ने, बारी खन्नु, मल बोक्नु, घाँस काट्नु, अर्काको त्यही त हो।
गर्दै? हजुर।
हजुर, तपाईँ त यहाँ आएर चाहिँ तपाईँले खेतीपाती यो जङ्गलहरू गर्नु सिक्नु भएको होला।
हजुर हो नि।
जङ्गलको त्यो डाँडा काँडालाई गीतहरू सुनाउनुहुन्थ्यो? सुनाउनु भएन?
त्यस्तो छैन, सानोमा अब ज्ञान थिएन नानी।
ज्ञान थिएन। हजुर हजुर
हजुर
भाङबारी भनियो नि यसलाई होइन, त्यो भाङबारी किन भनियो?
हजुर,
तपाईँहरू आउँदाखेरि नै त्यति बेला पनि भाङबारी नै भनिन्थ्यो कि त्यो?
खै त्यो त थाहा भएन नानी, सानैमा आएको।
हजुर हजुर।
हजुर हजुर।
अब त्यो त अब हाम्रो सासू ससुराले पनि गर्नु भएको हो, कस्तो प्रकारको मिलाएको थियो, के गरेको थियो
हजुर, त्यति बेला यहाँ न भाङ मात्र उम्रिन्थ्यो र भाङबारी भनेको हो।
तपाईँको
होइन नि नानी, होइन नाम भाङबारी चाहिँ।
हजुर
जे होस् अब 2013सम्म त बडा हुनुहुन्थेछ होइन,
हजुर हजुर।
हजुर
अनि बडा बितिसक्नु भएपछि तपाईँलाई त्यो एउटा जिम्मेवार पऱ्यो नि त होइन, कसरी चाहिँ त्यो कुराहरू तपाईँले म्यानेज गर्नुभयो होइन?
पऱ्यो। हजुर हो त, त्यही त अब दुःख सुखहरू अब नानीलाई त्यही हो, पाँचजना छोराछोरीलाई अब दुःख सुखले नि हुर्काएँ, बढाएँ, पढाएँ।
तपाईँ अहिले 70 वर्ष पुग्यो भन्नुभयो,
हजुर हजुर।
हजुर त्यो त अँ पाउँदिनँ नानी, मैले पाउँदिनँ।
वृद्ध भत्ताको के छ? पाउनु भएको छैन अझै पनि? अनि यो के अरे पञ्चायततिर अप्लाई गर्नु भएन तपाईँले?
होइन, त्यो चाहिँ अब बडाको अब अलिअलि पेन्सन थियो कि नानी, त्यो भएर चाहिँ अँ मैले चाहिँ पाउँदिनँ, पाउँदिनँ, त्यो चाहिँ
ए ज्यू ज्यू ज्यू। कतिवटा क्राइटेरिया त्यस्तै होला नि त।
सरकारी।
ए अच्छा अच्छा।
के पनि पाउँदिनँ।
भनेपछि बडा त पहिला जागिरमा हुनुहुन्थ्यो क्या, सरकारी जागिरमा?
हजुर हजुर,
कता के गर्नुहुन्थ्यो?
आर्मी हो कि, तर अब बिचरा ऊ चाहिँ बिमारले चाहिँ बोट पेन्सन आएको, पेन्सन अब फुल पाउँदिनँ।
ए ए हजुर, फौजमा हुनुहुन्थ्यो? ज्यू, Okay okay.
बडा हुँदा पनि हाफ पाउँथ्यो, अब बडा खस्नु बित्नु भएर झन् हाफ पुग्यो नि, 10मा 5 मात्रै, त्यति हो।
ए हजुर हजुर हजुर।
अहिले पनि त्यो बोट पेन्सनकै भरमै होइन अलिअलि?
हजुर त्यही नै अलिअलि अब दुःख सुख चल्ने।
बढी के जात हुनुहुन्छ?
म त तामाङ।
तामाङ हुनुहुन्छ, भाषा पनि बोल्नुहुन्छ होला।
हजुर अँ त्यो त बोल्दिनँ अब, सानोमा आमा बाउ खसेको हो, अन्त त्यस्तो चाहिँ हामीलाई चाहिँ सिकाएन।
ए अच्छा अच्छा। अहिले को छन् उयसमा माइतमा?
माइतमा त अब एकजना दाजु मात्रै छ, दुईजना बित्नुभयो, भाउजूहरू।
कहिले काहीँ जानुहुन्छ?
हजुर कहिले कहिले चाहिँ जान्छु, कहिले कहिले चाहिँ।
ए दसैँ तिहारमा आउनुहुन्छ होला नि त यहाँ तपाईँलाई भेट्न होइन दाजु?
हजुर अनि मै जान्छु।
जानुहुन्छ तपाईँ?
हजुर एकजना दाजु मात्रै छ, अन्त भाउजू एकजना छ,
ए अच्छा अच्छा। ए
त्यस्तै हो नानी। अब
अहिले के छ बारीमा?
अहिले यति हो नानी, अब यो मुनि त डल्लै अब बँदेलले जोतिदिन्छ, मृग लाग्छ, अन्तखेरि पानी झन् पहिरो गयो, अन्त यो मुनि त छोडिदियो नानी, यति मात्रै हो।
ज्यू ज्यू ज्यू।
अलिकति सागसब्जी खाने चाहिँ यति हो, बारी चाहिँ त्यति हो।
ए हजुर हजुर। तपाईँको यहाँ के अरे बढी मन्दिर पनि रहेछ नि है, आइतबारे थान।
यो आइतै थान। हजुर आइतै थान छ, अन्त उयो नाकको उयो पनि छ नि यहाँ।
अच्छा अच्छा। ए
हजुर हजुर हजुर। आइतबारहरू पुजिन्छ है अहिले पनि?
हजुर गर्छु नि नानी, गर्नुपर्छ नि अब।
बुढापाकाहरू धेरै कम रहेछ अहिले यहाँ छ भनेर यहाँ सुनिँदैछ गाउँमा होइन, धेरै बितेर गइसके होइन।
हजुर हजुर हो त,
अनि बुढापाकाहरू छैन, अनि कसले चाहिँ गर्छन् त त्यो विधिहरू, कसले पुऱ्याउँछन्?
त्यो त अब उनीहरूको अब आफूले अब जेठा त्यो नुहाइधुवाइ गर्यो, चोखनिदो गऱ्यो, पानफुल गऱ्यो, अब चाहिँ पुग्ने ठुल्ठुलो पुग्ने पञ्चामितिर चाहिँ गर्छौँ आइतबार चाहिँ
ज्यू ज्यू।
हजुर हजुर।
चोखो निदो गरेर।
हुन्छ बडी धन्यवाद हजुरलाई। हामी यता एकछिन घुम्छौँ नि गाउँ ल, धन्यवाद हजुर।
हजुर हुन्छ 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 हुन्छ।
हुन्छ बडी।
उता बढी आउनुपर्छ नि तल्लो घरमा पनि।
यहाँको बडा पनि हुनुहुन्छ होला।
होइन हौ, कलेजबाट आउनु भएको नानीहरू कलेजबाट अब के के छ कसो कसो छ भनेर सोधी बस्नु।
आयो
बाटो चाहिँ है सर उकालो ओह्रालो देउराली भिरालो भने जस्तो भएर रहेछ नि, उकाली ओह्राली गर्दै भने।
उकाली ओह्राली गर्दै भन्ने गीत गीत क्या सर त्यो? हजुर त्यही त।
अब यो सयपत्री फुलहरू पनि रोपेको रहेछ है सर, त्यो फुल्छ कि फुल्दैन किनभने सानो सानो देख्यो, तर ठिकै हुन्छ होला असोजसम्म त है सर।
त्यही त। सायद ठिकै हुन्छ होला। यहाँ त पुरै रहेछ नि सर गदावरीहरू पनि।
आहा, घरहरू यो त धेरै पुरानो होला है सर, हेर्नुहोस् त जीर्ण अवस्थामा पुगिसकेछ नि, एकदमै जीर्ण घर
को हुनुहुन्छ? ए चोया काट्दै हुनुहुन्छ? यहाँ चोया काट्दै हुनुहुँदो रहेछ बडाले।
हो।
एकछिन बसौँ न है।
बाँसको रहेछ त है, बाँसको चोया।
बस्नु बस्नु तपाईँ, बस्नु बस्नुहोस्, काम गर्नुहोस्।
बाँसको चयाँ।
यहाँ नानीहरू पनि रहेछ। एकछिन बस्नु भन यहाँ। ल है सर, तपाईँ बस्नुहोस्, बस्नु तपाईँ।
बस्छ बस्छ। यो चयाँ केलाउनु हुँदो रहेछ।
हजुर हजुर, डोको बुन्नु, डोको बुन्नु
यो के को लागि? डोको बुन्नु। डोको बुन्नुको निम्ति सानसानो बनाउनुपर्छ होइन? कति खिप्नुपर्छ
पर्दैन, ठुल्ठुलो घरको चलन त हो।
घर चलाउनु लागि?
ए
के को लागि विशेष गाईको घाँसहरू काट्नुको लागि कि दाउरा?
घाँस काट्नु, दाउरा काट्नु प्रायः डोको चाहिँदैन बस्तीमा नि।
अह, त्यसको निम्ति मलहरू बोक्नु है,
हजुर, मलहरू बोक्नु, कोही बेला बिक्यो भने बिक्री पनि हाल्छ।
घरकै लागि कि बेच्नु पनि हुन्छ? ए हुन्छ, गर्नुहोस् न, गर्नुहोस्, काट्नुहोस् न, काट्नुहोस् न।
बिक्री हुन्छ। टोकरीहरू बुन्नु आउँछ?
हुन्छ हुन्छ हजुर, टोक्री त आउँदैन, ढाकी चाहिँ बुन्छ, टोक्री आउँदैन।
ढाकी चाहिँ बुन्छ है। यो सिप कहाँबाट सिक्नुभयो? यो चोयाको सिप क्या, यो बाँसको सिप
यो गर्दा गर्दै पहिला बुढोहरूले यहाँ गर्थ्यो कि त्यतिले हेरेर हेरेर सिकेको, हेर्दा
हेर्दा हेर्दा।
ए
अब तपाईँ पछिको पुस्ताले यो सक्छ?
के सक्ला र
सक्दैन नि, किनभने तपाईँहरूले त त्यो हेरेर सिक्नु भएको थियो नि त होइन?
सिकेको। प्रायः गाई पाल्नेहरू छैन भने त कसले पाल्छ र अब?
हो हो,
एउटा बाँसबाट कतिवटा चोया आउँछ
त्यो त के भन्नु सक्छौ नानी, 25 एक ठुनाबाट
होइन तपाईँको यस्तो अनुभवमा? हजुर।
हजुर हजुर,
आउँछ 20-25वटा आउँछ।
त्यत्रो आउँछ है?
होइन,
ए
त्यो
मालिङ्गो त माथि हाम्रो लेकतिर चाहिँ मालिङ्गो भनिन्छ, त्यसको चार कप्टेरो हुन्छ।
मालिङ्गो चाहिँ हजुर फुलिदियो नि त नानी,
यसको चाहिँ कति भाटा हुन्छ नि यसको त होइन?
फुलिदियो क्या हो, एकदमै मासियो थियो।
अँ। हजुर हजुर,
त्यसको चाहिँ एकदम उयो गऱ्यो भने चारवटा चारवटा छवटा आउँथ्यो।
आउँथ्यो।
यसको चाहिँ अब आधी गर्दाखेरि आँखै अब हेर्नुहोस् न, यी आँखा अब यस्तो कसरी काट्नु, हेर्नु है, हेर्नु है, यो आँखाले दिन्छ र
अह, यो चाहिँ एकदमै
दिँदैन।
दिँदैन नि।
हो, यस्तो यस्तो मात्रै छिल्नु पऱ्यो, यस्तो यस्तो मात्रै छिल्नु पऱ्यो हो।
चोया चाहिँ मालिङ्गोको ठिक होला है?
मालिङ्गोको चाहिँ यसको चाहिँ दुई पात आउँछ, त्यसको चाहिँ आउँदैन, एक पात मात्रै आउँछ।
आउँदैन। हजुर हजुर, त्यति मात्र हो।
त्यो निभाको आउँछ, अनि त्यो लेकतिर हुँदैन मालिङ्गो, हो त्यसको एउटा हुन्छ
हजुर हजुर।
ए
है।
चोयाको धेरै होइन बस्तीमा एउटा भनौँ न दोरी नै, हाम्रो यो पाडे दोरी भनौँ न, गोर्खे दोरी भन्दा पनि हुन्छ।
दोरी नै प्रायः अन्त कसरी उपाय छैन त अन्त, गोर्खो दोरी
गोर्खे दोरी।
अँ अँ हजुर, बाँसकै त सबै हुन्छ।
छैन, झोला जस्तै अब बास्केटै भनौँ न है। अब के गर्नु, मल बोक्नु पनि चाहियो हो कि होइन, त्यो ढाकी चाहियो, के गर्नु चाहियो।
हो।
अब घाँस बोकेर त्यसरी कङ्गालोमा ढालेर ल्याउनु सकिँदैन, लामो पो नाम्लोमा सकिन्छ होइन।
त्यही छ।
प्रायः प्रायः बर्खाको घाँस त डोकैमा त हो।
हजुर, यो ठाउँ त रिङटोङभित्र पर्यो होइन?
रिङटाङ एरिया यो पल्लो घरदेखि उता चाहिँ कमान पऱ्यो, रिङटाङ पऱ्यो, तपाईँहरूको एरिया पऱ्यो।
हजुर हजुर हजुर, ज्यू ज्यू ज्यू। ए तपाईँ चाहिँ यता चाहिँ बस्ती पर्यो
त्यहाँदेखि यता चाहिँ यहाँबाट छुट्टै छुट्टिएको छ, यता चाहिँ बस्ती पऱ्यो, हाम्रो चाहिँ बस्ती
तपाईँको चाहिँ बस्तीभित्र हुन्छ तपाईँ चाहिँ?
भनेपछि बाङबारी पनि यो के अरे भाङबारी पनि बस्ती र कमानको उयो रहेछ है सर?
पऱ्यो। भाङबारी उयोलाई चाहिँ खासमा सिरुबारी भन्थ्यो कि, तर यो भाङबारीले गाभिएर चाहिँ भाङबारी भनिएको हो,
भाङबारी किन भन्यो थाहा भएन है?
त्यो चाहिँ थाहा भएन।
भाङहरू उम्रिन्थ्यो कि
उम्रिन्छ होला सायद, अहिले पनि उम्रिन्छ नि त्यो भाङ त।
पहिला?
त्यो भाङ त कहाँ खेती गर्ने त, पहिलाकोहरूले सायद आफै उम्रिन्थ्यो, के गर्नु
भाङै भाङ मात्र थियो कि आफै उम्रिन्थ्यो होला नि त, जस्तै तितोपाती जस्तो है।
को को हुनुहुन्छ बडा अहिले घरमा?
तितोपाती जस्तो हो। अहिले दुईजना नाति, छोरा एकजना, हामी दुईजना, छजना।
अच्छा, ए अच्छा अच्छा अच्छा,
अनि
थप्दै राख्दा प्रायः चिन्छु नि म।
चिन्नुहुन्छ है?
हजुर हजुर।
अन्त लट्ठेले त कति वर्ष लट्ठे बुढाबुढीले त यहाँ कति वर्ष काम गरे, राजा होइन लट्ठेको नाम, सब चिन्छ।
हजुर हजुर।
कति परिवार हो तपाईँको खास परिवार चाहिँ?
खास परिवार
हजुर हजुर।
मेरो 3-4 छोरी एउटा छोरा,
अच्छा, बढी चाहिँ?
बढी बढी
हजुर हजुर हुनुहुन्छ।
हामी दुईजना, हाम्रो चारजना नानीहरू, एउटा छोरा, दुईजना तिनजना छोरीहरू बिहा भएर गएको छ।
हजुर।
एउटा कोल्हापुरमा छ, एउटा रिनकमा छ, एउटा कालिम्पोङमा छ।
हजुर हजुर।
ए अच्छा अच्छा।
बिहा भएको ठुलो चाहिँ छोरा यो गाडी चलाउँछ यसले चाहिँ।
हजुर हजुर।
नानीहरू दुईजना छ छोरीहरू। एउटा
मतलब यो बाउ बाजेको पालोदेखि यहाँ हुनुहुन्छ तपाईँहरू?
बाजे त उता कताको यही सुनादाको हलदार थियो अरे पहिला, अन्त बुढो कता कता गएर आएर अन्त प्रायः यहाँ चाहिँ जमिन यो माथिको कामीहरूकोहरू यिनीहरू बाँदरले दुःख दिएर चाहिँ भागेको रहेछ माथितिर।
हजुर हजुर।
बुढीले चाहिँ यहाँ किनिदिएको रहेछ हो बारी,
त्यो पहिलाको त्यो उहाँहरू चाहिँ यहाँ उयो के अरे बाँदरले दुःख दिएर चाहिँ माथि सर्नु भएको।
यसको माथि झरेको। अन्त बुढो
तर अहिले पनि हामीले आउँदाखेरि प्रायः देखेको घरमा त कोही पनि थिएन, प्रायः घरमा मान्छे थिएन नि। के गाउँ छोडेको हो कि के हो?
छैन, कति काममा जान्छ, कमान जान्छ, कमान जान्छ कति।
ए अच्छा अच्छा अच्छा। अँ।
अब यो घरको त सब प्रायः माथि सरिसकेको छ, माथि चित्रे भन्दैन त्यतिर बनाइसकेको छ। यहाँकोहरू प्रायः नोकरी नै गर्छ हौ, सरिसकेको छ।
हजुर हजुर।
अब
कमान बस्ती मिलाएर कति घर जस्तो छ यहाँ?
16-17 घर छ हौ खै, एक घर, दुई घर, तिन घर, चार घर, 5 घर, 6 घर, 6 घर, 7 घर, 8 घर, 9 घर, 10 घर, 11, 12, 13, 14, 15 घर।
16-17।
उयो सदिना चिन्नुहुन्छ?
ए हजुर हजुर।
सदिना हाम्रो मेरो दाजुको बुहारी भोलि कहाँ छ बाजे त्यो छैन।
ए हे हे। अच्छा अच्छा अच्छा। अघि हामी आउँदाखेरि यो माथिको बाटो एकदमै उकालो ठाडो है यहाँ।
त्यो सटक
होइन होइन होइन, हामी यहाँ उयो आएको थियो हिँड्ने बाटोमा, त्यो हावाघरबाट ओह्रालो आएको।
यहाँबाट आउनुभएको सिँढी सिँढी।
हजुर हजुर हजुर। सिँढी सिँढी सिँढी।
हजुर।
कति लाग्छ यहाँबाट माथि पुग्नु?
पहिला त अब म त भारी बोकेर यहाँदेखि त आधी घन्टामा त माथि हावा गरेर पुग्थेँ भारी बोकेर।
भारी बोकेर? अँ अँ।
अहिले कहाँ सक्दैछ।
के लगिन्थ्यो भारी चाहिँ प्राय?
भारी चाहिँ के हुन्थ्यो?
प्रायः खेती हुन्थ्यो के दाउरा, यहाँ फुलकोपी टप हो यहाँको।
दाउरा? अह, सब्जी।
फुलकोपी, मुला साग, काँक्रा फर्सी, सिमी इत्यादि नै प्रायः हुन्थ्यो।
हजुर हजुर।
प्रायः पहिलातिर विशेष मान्छे पनि पाउँथ्यो थुप्रै काम गर्नेहरू। अहिले मान्छ, अहिले ऊ सडकमा काम गर्नु भने गुकुनालीहरू पनि सोर्छ हो।
अच्छा अच्छा। मान्दैन मान्दैन।
यो बारीमा काम गर्नु मान्दैन। चिया खाजा पनि मजाले दिनुपर्छ। खर्च थपेपछि सोमबार आउँछ कि आउँदैन त्यो पत्तो हुँदैन हो, छैन।
हजुर।
त्यसले गर्दा 16-17वटा थियो गाई।
पहिला। अहिले कतिवटा छ?
अहिले एक मास त्यो पनि मर्नु लागेको छ, लड्यो कुनै के फाँचो थुनेर
अह,
तपाईँले भन्नुभयो फुलकोपी पहिला धेरै हुन्थ्यो लेटै उयसको यहाँको के भन्नु
भएर।
फेमसै थियो।
होइन, अहिले चाहिँ कतिको रोप्नुहुन्छ? अब अहिले त यो के अरे बिजन छर्ने बेला हो।
अहिले छरिदिएको हो, अब छर्ने बेलामा
छर्नु भएको छ?
रोप्दिनँ, छरिदिएँ।
त्यो छोड्नु भयो?
किन छोड्नु भयो रोप्नु?
ए।
कसले गर्छ,
गरिदिने भएन, श्रम गर्नु अब साह्रो पर्यो, मान्छे पनि त पाउँदैन होला।
भएन, छैन। पहिला ऊ पारिदेखि 32 गरा रोप्थ्यौँ, यहाँदेखि 8 गरा छ।
अह।
अच्छा अच्छा अच्छा।
ड्याम्मै फुलकोपी हुन्थ्यो नि, अब
अहिले मान्छे पनि त पाउँदैन होला, खेताला पनि पाउँदैन होला।
पाउँदैन। त्यति बेला बोकेर लान्थ्यो, भारीवाला पनि पाउँथ्यो।
अहिले बाटो आयो नि होइन, तपाईँहरूको बाटो आएर कतिको सुविधा भएको छ
अहिले चाहिँ बाटो आयो त
सुविधा कतिको छ भयो?
पहिला त्यो भन्नुहोस् न।
सुविस्ता चाहिँ त्यति हो, दुख बिमारको लागि चाहिँ सुविस्ता भयो।
सुविधा गाडी आइपुग्यो होइन?
हजुर हजुर हो, नभए त स्ट्रेचरमा बोकेर लानु पर्थ्यो नानी, यो उकालो हो।
अँ, लानु अनि त्यति बेला कष्ट।
त्यता त के जङ्गलै बाटो धुपी गाडी जङ्गल।
ज्यू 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 ज्यू। अब अहिले चाहिँ जे भने पनि सुविधा।
अहिले चाहिँ अलिकति सुविस्ता, गाडी चाहिँ आउँछ,
अँ
हजुर हजुर।
त्यति चाहिँ धेरै सुविस्ता छ।
अँ, अहिले गाडीमै जान्छन् कि मानिसहरू प्राय?
अरू प्रायः होइन, यहाँनिर पनि भयो भनौँ। अब त्यस्तो दिइरहेछ, कुनै पाइप फिट गरेको छैन, ट्याङ्कीहरू पनि बनाइरहेछ, स्कुलहरू पनि दिइरहेछ भनौँ।
अँ।
अब अलिक त्यो सुविस्तै गरेको होला उहिले भन्दा त है,
ज्यू ज्यू।
सुविधा चाहिँ हुँदैछ, पहिला हेरी परिवर्तन भयो होइन?
हुँदैछ। हजुर हजुर। अहिले त्यो यो बाटो जुन चाहिँ तपाईँहरू आउनुभयो त्यो हाफ त सिमेन्ट लगाएको छैन, त्यहाँदेखि खुल्लै छ चाहिँ कुनै के भनेर बन्द गरेको सडकले।
अँ,
ए अच्छा अच्छा।
त्यो बाटोको लागि कुरा गर्नु छ।
हजुर हजुर।
अब हामी पर पुग्दा त माथि पुगिहाल्छौँ नि हो, के पऱ्यो भने स्पिड जान्छ।
अँ।
अँ,
कति पुग्नुभयो अहिले तपाईँ?
म 68
ज्यू। 68। ए।
हजुर।
68बाट टेक्दैछु अब।
अँ।
यो असोजदेखि चाहिँ 68बाट टेक्छु।
तपाईँ यहीँ जन्मिनु भएको नि त होइन?
म पहिला त डिउरोप्टा जन्मेको
बाल्यकालहरू कहाँ बित्यो? यहीँ बित्यो कि माथि बितेको?
यतै बितेको, यतै
ए यतै बितेको है।
भनेपछि चाहिँ अब यसो कथाहरू बुझ्दा नि सुनादाको फेदमा र त्यो होइन सुनादाबाट नै आएर प्रायः मानिस यहाँ बसेको गरेको चाहिँ प्रायः बुझियो
त्यही सानतिर निस्किँदा पढेको।
ज्यू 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 ज्यू।
होइन? प्रायः चाहिँ त्यसै बुझियो उहाँहरूको भनाइअनुसार बडीहरूसित कुराकानी गर्दाखेरि सुनादाबाट आएर यहाँ खेतीपातीको निम्ति पनि आफ्नो जग्गा रोकेर गऱ्यो होला होइन? सुरु सुरुमा त्यस्तो भयो होला नि त।
भयो
किनभने पहिलाको समयमा त बजारमा भन्दा पनि बेसी मानिसहरू बस्तीमा नै ज्यादा बस्न रुचाउँथे होइन?
बस्ती पनि। हजुर हजुर
सायद त्यस्तै भएर तपाईँको बाउ बाजे पनि त्यसरी आएर गर्नु यहाँ बसेका थिए होला होइन?
त्यसरी।
हजुर हजुर।
रैथाने भएका होला। अनि अब बडा तपाईँलाई के लाग्छ, यहाँ गाउँघरमा बिस्तारै पलायन हुँदै जाँदैछ, अबको पुस्ताहरूले पनि सुक्खा खोज्दै गए है, हुन गाउँसम्म बाटो आइपुग्यो, अलिकति सुविधा त भयो होला, तर पनि तपाईँलाई के लाग्छ कि गाउँमा अब हाम्रो के अरे मानिसहरू बस्छन्, कति बस्यो भने पनि कति बस्लान्?
हजुर सुविस्ता छ। कति बस्ला, प्रायः उकालै जान्छ नि अब,
हजुर हजुर।
अँ।
को बस्छ र यहाँ पढाउनुको लागि।
अब पढाउनुको लागि या के को लागि होइन, कामको लागि चाहिँ मानिस पलायन हुँदै गयो नि त, कामको लागि होइन, छोडेर गयो उनीहरू उतै उतै बसै सरे, गाउँ खाली रित्तो रित्तो हुँदैछ नि त गाउँहरू।
ए अब सिभिलसँग पढेको भन्छ, यो त बाहिर देशमा, अब त्यो बाहिर देशबाट आएर यहाँ काम गर्छ होला र।
हजुर। अह, त्यसरी रित्तो हुँदै गयो नि त, उनीहरू उता गए काम गर्ने गए, रोजगारको लागि गए।
धेरै थियो नि केटाहरू, केटाहरू केटीहरू थुप्रै थियो, कति त बिहा भएर पनि गइगयो हो।
हजुर हजुर हजुर। यो भाले बासिरहेको छ कि के हो? यो भाले कुन खालको भाले हो? यो हेर्दा चाहिँ ब्रोइलर देख्दो रहेछ, तर ब्रोइलर त होइन होला।
अँ यो त
मधेसी भाले होला हौ,
ए
मधेसी कुखुरा पनि हुन्छ है यहाँ।
हुन्छ अनि कुन्नि कहाँबाट ल्याएको, दुईवटा ल्याएको छ, केटाले ल्याएको।
ए पुरै बाँस त रहेछ नि त।
हजुर हजुर, तर टाइम चाहिँ हुँदैन रहेछ यसको बाँच्ने चाहिँ होइन, लोकल जस्तो।
यसको त्यो लोकलको फेरि जस्तो त्यो उयो पनि छैन रहेछ नि त, त्यो आवाज, त्यो Tone tone tone.
टोन टोन। अँ यो हजुर हजुर।
आधी आधी किलो पनि छैन,
हो र? होइन, अलिक होला, बेसी होला।
छैन,
ए हे।
एक साग पनि पुग्दैन। अहिले निमाटो तल पुऱ्याइदिन्छु अनि थाहा पाउँछ।
हजुर हजुर, यो आज चाहिँ डोको नै बुन्नुहुन्छ भनेपछि दिनमा कतिवटा बुन्नु सक्नुहुन्छ, बुन्नु भयो भने?
हजुर म यो पहिला त परेको त दुई तिनवटा बुन्थेँ नि, यो चोया काट्नै साह्रो
हजुर, यो त चोया काट्नुमै काट्नै जान्छ है टाइम बेसी।
गाह्रो गाह्रो हो यो।
एकदमै टाइम लाग्छ। त्यो यस्तो भुत्ला निक्लिन्छ, त्यसको त निक्लिँदैन नि त्यो परेङको त।
हजुर हजुर।
त्यो परेङको चाहिँ किन नकाट्नु भएको? अहिले परेङ नपाएर पो हो कि मासिएको हो कि?
सबै फुल्यो
फुल्यो है।
फुलेर गयो।
फुल्यो एकदम एकदम भयो।
ए अच्छा अच्छा अच्छा।
हठात थियो नि परेङ।
कति वर्ष, 12 वर्ष कति वर्षमा फुल्छ अरे परेङ भन्छ नि, हो?
12 वर्ष फुल्यो। निभा चाहिँ तयारी भयो, परेङ फुल्यो। अब त्यो परेङको तयारी हुन्छ, निभा फुल्छ।
फुल्ने एउटा समय हुँदो रहेछ नि त है।
प्रायः मैले त्यो बाँसहरू चाहिँ जग्गा जग्गा मात्रै फुलेको देखेँ कि स्वाट्टै फुलेको चाहिँ देखिनँ। यो परेङ जुन चाहिँ परेङ निभाहरू फुल्छ नि त्यस्तो चाहिँ देखिनँ।
जङ्गलहरू बढेर गएछ है एकदमै।
हजुर हजुर, त्यही त थिएन।
यो गाउँ पहिला त्यस्तो जङ्गल थिएन होला, रुखपात बढेर गयो।
यहाँबाट त ऊमाथि मान्छे आएको सबै देख्थेँ नि।
अब पशु, जङ्गली पशुको कति आउने गर्छ? जङ्गली पशु कति सताउँछ?
जुगा र जङ्गली बँदेल मृग कालिस के के हो अघि सताउँछ नि, मार्नु पनि छोडिदियो, मार्दैन।
सबैले सताउँछ?
मृग बँदेल चितुवा के के हो, दुई तिनवटा त बाछा खाइदियो, घोडा खाइदियो।
हजुर हजुर।
मेरो घोडा पनि किनेको थिएँ नि मैले, घोडा थियो त अन्त उसकोटै लट्टेले बन्च गरेर त्यो तल के अरे मुन्डाको के भन्छ त्यसको नाम, के पो त्यसको नाम, त्यसले दुई तिनवटा घोडा पाल्छ नि।
घोडा पनि थियो तपाईँको? ए ज्यू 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 ज्यू।
उयोबाट ल्याएको थिएँ नि त्यो, ठिकै 2-3 साल पो चलायो, बेसी पनि चलायो होला त्यो घोडा।
अच्छा अच्छा अच्छा।
उहीँ खोर थियो, खोर नि त्यो मैला फ्याँक्ने टोइलेट फ्याँक्नेबाट त स्वात्तै छिरेर त पङ्गै पारेछ नि।
हजुर हजुर।
ए
त्यत्रो घोडा तानेको ऊ तल लगेर खाइदिएछ नि, तल त्यो मुटु तल गाडिदियो।
घोडा पनि चढ्नु भएको?
चढेको चलाएको दाउरा लान्थ्यो नि ड्युरोमा,
मैले चलाउनु भएको घोडा उहाँको थिएछ क्या।
हजुर हजुर। कुन बाटो चाहिँ जानुपर्ने घोडा चाहिँ?
ए
त्यही बाटो त्यही बाटो।
यही बाटो खडै?
त्यति बेला त्यो रोड पनि भएको थिएन, भर्खर त्यो जोतेको मात्रै त्यही भएर
हजुर हजुर हजुर। यो भाङबारीदेखि भिरकमानसम्मको तेर्सो बाटो छ नि, त्यो बाटो चाहिँ कुदाउनु जानुहुन्थेन?
त्यो पनि कोही कोही बेला जान्थ्यो कि कुदाउनु होइन भ्याउँदैन थियो अब उयो गर्दै।
हजुर, मैदानी जग्गाहरूतिर गइन्थेन कुदाउनु?
त्यो भाङबारी भनेको नाम चाहिँ कसले राखेको, पहिल्यैदेखि हामी सानो हुँदैदेखि देखि नै भाङबारी भनेको हो।
हुन्छ हुन्छ, धन्यवाद हजुरलाई है, समय दिनुभएको छ।
हजुर, अझ के भनेर है।
हुन्छ हुन्छ हुन्छ।
परिश्रमको पसिना चुहाएर जीविका धान्दै आइरहेका यी बडाले डोको बुन्नलाई चोया केलाउँदै थिए। बाँसको चोया काट्न निकै तागत लाग्दो रहेछ। तिती बाँस फुटाउन बडाले निकै तागत लगाउँदै थिए। यसपछि बडीसित गफिन हामी तल्लो घर झर्यौं।
तल्लो घर झरौँ होइन सर?
अब आएको बेलामा गाउँ त यसो घुम्नै पऱ्यो।
यसो आफ्नै गाउँघर जस्तो।
हजुर
तर घाम चाहिँ आज थाप्लोमै लाग्यो है सर।
मजा आयो त्यो।
यो के को घाम भनिन्छ? भदौरे घाम?
भदौरे घाम, भदौ पनि सक्नु सक्नु पो आँट्यो अब
दसैँ घाम हौ।
दसैँ घाम।
दसैँको घाम।
नमस्ते बडे, नमस्ते।
नमस्ते।
सन्चो हुनुहुन्छ?
अब के गर्नु, बिमारी भए त घर हुँदैन हो, सुतिरहन्थेँ।
बिसन्चो भन्नु नभएको? के हो पानी त अनि प्रशस्त रहेछ त यहाँ, पानीको दुःख छैन है बढी?
खुब हो, 3 घर खानुपर्छ यो पानी।
हजुर, 3 घर। कहाँबाट लिएको बढी?
हजुर।
यो खोलाबाटै पर?
ऊ माथि रमिते मुनिबाट किनेको यो पानी, उहिले नै किनेको पानी।
रमिते मुनिबाट किनेको पानी?
अन्त सरकारी दिएको अरे खोइ, ऊ कल बनाइराखिदिएको छ, पाइप टाँगिराखिदिएको छ, पानी छैन।
ओहो, होइन आफ्नै
अन्त हामी त पानी बेगर त सक्दैनौँ होइन,
हो हो,
पानी हुनु पर्यो।
पानी त हुनु पर्यो नि त।
पक्का पक्का। पढि कहाँ हँसिया पनि बोक्नु भएको छ?
अनि कता हँसिया बोकेर निस्किनु भएको छ, कता हो?
घाँसहरू फाँडिदिउँ भनेको नि नानी।
अह लु होइन, घाँस काट्नुहोस् न तपाईँको कामलाई त हामीले बाधा गर्नु भएन हो, घाँस काट्दै गर्नुहोस्।
ए हुन्छ हुन्छ।
अरे यो पन्जा पनि सिलाउनु भएको रहेछ दस्ताना।
ए लाउनु पर्छ नि नानी, पन्जा बेगर त म त सकिँदैन।
हजुर, हात डढाउँछ है?
हजुर,
होइन, सेफ पनि त हो होइन बढी?
डराउनुको लागि त होइन नानी, अरूभन्दा पनि कमिलाले चिल्छ।
हात पनि सेफ हुन्छ अरे नि त।
यो चियापत्ती टिप्दा लाउँछु।
बारुलो लाग्छ होला। यो पत्ती पनि तपाईँले टिपेर ल्याउनु भएको होला घरमा खाने यसो है?
हजुर, अहिले मैले टिपेर, हजुर, हाम्रै बारीको नि, अरूको बारीमा त कहाँ चोर्नु पाउँछ त, लान्छ कालकोठीमा।
हजुर, लान्छ है। अहिले त सिधै केस पो हुन्छ त है बढी?
केस हुन्छ नि हौ। अन्त बुढेसकालमा जेलमा को बस्ने?
हुँदैन नि हौ है, दसैँ नमानेर कहाँ है।
हजुर हो,
यो डल्ले खोर्सानी रहेछ बढीको।
डल्ले खोर्सानी पनि फलाउनु भएछ।
डल्ले खोर्सानी यो मेरो बुहारीको, जेठी बुहारीको हो। लु नानी, अब घाँस काटिदिन्छु।
ओ लु है, बडीले घाँस के के कतिवटा पाल्नुभएको छ गाई चाहिँ?
लु लु, अब के छ? खै मेरो त गाई त अब पहिला त 6वटासम्म पालिआएको, अहिले त छैन नानी।
6वटासम्म चाहिँ पालेको एक तपाईँले?
पहिला पहिला पालेको,
घाँस पहिला प्रशस्त थियो कि बढी अहिले प्रशस्त छ?
अहिले प्रशस्त छ नि, पहिला त हामी त कहाँ पुग्थ्यौँ।
अहिले प्रशस्त, तर दुधको दाम पनि त पहिला कति थियो तपाईँले पाल्दा दुधको दाम?
अम्मै दुधको दाम त त्यति बेला त 1.5 रुपियाँ केजीहरू, अहिले त कति 60 रुपियाँ पुगेको छ।
त्यो पनि सुनादै पुऱ्याउनु पर्ने होला।
सुन त होइन, यो रमिते नालचौरदेखि उकालो बेचेर माथि रमिते पुग्थ्यो।
पछ्याङ नाले चर्कोले। अहिले दुध बेच्नु लान्छ माथि? लाँदैन होला, घरमै खानु, गाउँघरमै बिक्री हुन्छ होला।
कसको त छैन, कसको पनि छैन। गाउँघरमा पनि अहिले ऊ दुई घरले त पालेको छ, त्यहाँ साइला प्रधानको छोराले पालेको छ, अनि एकजना यहाँ पर पूर्ण प्रसादको बुहारीले पालेको छ। अरू त छैन गाई,
गाई पाल्नु छोड्यो है?
छोड्यो। अन्त दुध किन्नु पर्यो 60 रुपियाँ केजी, नालचोर पुग्नुपर्छ हो।
हजुर। अरे बस्तीमा त खेती हो नि त होइन, खेती गर्नलाई मल चाहिन्छ।
पहिला खेती त हो नि नानी, हेर न ऊ बँदेलले घरभित्र पस्नु आँटेको छ। मृग आउँछ यहाँ, हिजो त दुईजना नाच्दै थियो, दुईटा मृग।
मृगै नाच्दै थियो।
ए अच्छा अच्छा अच्छा,
कालिस आउँछ कुखुरा जस्तो सेटे बिहान चर्नु।
ज्यू ज्यू ज्यू।
अब चाहिँ बढी है, जहाँ जाँदा पनि खेतीबारीहरू चाहिँ जङ्गली जनावरले खानु नदिएकोहरू छ नि त होइन बढी?
त्यही त,
अब बरु जू खोल्नुपर्छ होला है। के के लाग्छ, जू खोल्यो भने त यसो टुरिस्ट लिएर होइन, अब मृग यहाँको मृग नदेखेको होइन, के अरे भालु नदेख्ने, बँदेल नदेख्नेहरूलाई चाहिँ यसो देखायो भने त्यहाँबाट हुन्छ कि बस्तीको मान्छेलाई हो कि?
बरु त्यो पो गर्नु होला। जू खोल्यो भने हो। हजुर, त्यही त,
अब मार्नु पनि नभएको कानुन लाग्छ होइन, अनि त्यस्तो अब कानुनले दिँदैन, अनि अब के गरे खाने होइन?
कानुन लाग्छ नि। त्यही त, बुढाबुढी मान्छेलाई त भोकले मार्ने रहेछ अब यस्तो पाराले।
घरमा कतिजना छ, को के गरेर चल्दैछ जिन्दगी?
खोइ अब पहिला त मेरो छोराछोरी 8जना थियो, 2जना मृत्यु भयो छोराहरू, 4जना छोरामा अहिले एउटा छोरा मसँग बस्छ, अरू छोराहरू माथि डिग्री कलेजको यतापट्टि छुटेर बसेको छ, 3टा लस्करै घर छ
अच्छा अच्छा।
तपाईँहरूको त बढेको कुरा काटे जस्तो ठिक उल्टा भएछ नि।
सिरनटोकमा।
पहिला पहिला यसो बुझ्दा यो भाङबारीको कथाहरू अहिले यसो बुझी ल्याउँदा नि प्रायः प्रायः सुनादाको फेदफेदबाट चाहिँ सुनादाबाट चाहिँ झरेर यहाँ बस्नु थालेको थिएछ त्यति बेला होइन,
हजुर,
पहिला पहिला।
होइन नि नानी, त्यो कुराहरू
पहिला पहिला होइन, प्रायः प्रायः मानिस यसो बुझ्दाखेरि अहिले फेरि उकालो सरेछ नि त, के हो यो?
होइन। त्यो चाहिँ यस्तो भएको, उहिले हाम्रो यो अब सासू ससुराहरू अब कहाँ कहाँबाट सर्दै सर्दै उहिले त मान्छे कम्ती थियो र कमानमा मान्छे किन्थ्यो अरे नि त।
ज्यू ज्यू।
हजुर हजुर।
त्यो भएर चाहिँ कमान किन्दाखेरि अन्त यहाँ जग्गा सर्दै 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 ओकोर्दै बसेकोहरू पो त यिनीहरू त। अन्त पहिला त यस्तो गाउँहरू कहाँ थियो, रुखपात कहाँ थियो, यस्तो झारपात थिएन
थिएन थिएन। ज्यू ज्यू।
यही ठाउँ
यो
हो।
बेग्लै थियो।
हजुर।
अन्त अप्ठ्यारो नि पहिला त, टाउरा पाउँथेन, अम्लिसोको छिटाले पकाएर खान्थ्यौँ, मकैको ढोँडले पकाइ खान्थ्यौँ।
हजुर हजुर।
अच्छा अच्छा।
त्यति बेला चाहिँ जनावर केही आउँथेन, बाँदर चाहिँ आउँथ्यो एउटा,
आउँथ्यो आउँथ्यो।
हजुर हजुर।
बाँदर आउँथ्यो मकै खानु हो एउटा, धुरीमाथितिर चढ्थ्यो बाँदर चाहिँ।
हजुर हजुर। बादल।
यो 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 जुन गाउँ छ यो चाहिँ अब रिङटोङपट्टि पऱ्यो कि यता उयो बस्तीपट्टि पऱ्यो? तपाईँहरू चाहिँ बस्तीपट्टि हो कि रिङटोङपट्टि हो?
यो अहिले अब उयादेखि उता चाहिँ भाङबारी बस्ती भन्छ हो, रिन्ट हजुर कमानकै हो जग्गा चाहिँ, के अरे उयो चाहिँ, तर अहिले भाङबारी बस्ती नै यो पर खोलादेखि यता चाहिँ भाङबारी बस्ती नै भन्छ।
बस्ती पऱ्यो। तपाईँहरू चाहिँ भनेपछि रिङटोङमै पर्नुभयो, कमानमै पर्नुभयो? हजुर।
ग्राम पञ्चायत चाहिँ कहाँ पर्छ यहाँको?
भन्छ भन्छ।
मुन्डा पर्छ कि सुनदा?
हाम्रो मुन्डा मुन्डा
मुन्डा मुन्डा मुन्डा पऱ्यो है।
मुन्डै पर्यो है।
मुन्डै पऱ्यो।
ए
यहाँबाट मुन्डा पुग्नु कति लाग्छ टाइम? धेरै लाग्यो, फेरि
धेरै लाग्छ नि।
अब हामी त गएको छौँ न नानी, गाडी लगेर गयो भने मात्रै, नभए त सक्दिनँ नि।
जानु पर्यो, उल्टा पर्यो है।
तपाईँ चाहिँ यहाँ बिहा भएर आउनु भएको हो?
हजुर, ऊ यहीँ मेरो त 13 नम्बरकै गाउँ हो।
कहाँदेखि? ए हे पारिपट्टि।
हजुर,
ए हजुर हजुर हजुर।
ए
13 नम्बरको हो, रिन्टङको, रिन्टङमै
13 नम्बर रिङटङबाट रिङटङमा आउनुपर्छ,
कति
आएको।
रिङटङमै आयो।
वर्षको हुनुहुन्थ्यो बिहा गर्दाखेरि?
16 वर्षको थिएँ।
सानै हुनुहुन्थेछ।
हजुर, अन्त अहिले 72 वर्ष पुग्यो म।
ए ज्यू ज्यू ज्यू।
हजुर हजुर।
माघी बिहा भएको हो कि भागी बिहा?
छोरी बिहा भागे बिहा
ए
बडासित यसो लभै भएको,
फकाइ ललाई लो पो होइन, त्यो फकाइ ललाई
छोपुवा।
लभ परेको कि फकाएको, कुटिनी लागेको होला?
कुटुनी लागेको,
प्रायः त कुटिनी लागेको बिहाहरू हुन्थ्यो त।
कुटुनी लाग्यो हो। अन्त एउटा रुमाल र 10 रुपियाँ पैसा दियो, लु नफर्काउनु अरे पो भन्छ, लु जानै पर्छ अरे भनेर त हेर मलाई त फसायो नि यहाँ भाङबारीमा उहिले नै।
हजुर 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 हजुर
अन्त अब गरी खानै पर्यो मैले
हो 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 हो।
हजुर हजुर।
आएपछि होइन, त्यस्तो हुन्छ नि त नानी, इज्जत गर्नु पर्यो आमा बाउको दाजुभाइको।
आएपछि इज्जत छ है। पर दसैँ तिहारमा यसो माइततिर जानुहुन्छ टिकाहरू लाउनु अब अहिले?
अहिले त धेरै वर्ष भयो आमा बाउ पनि छैन, दाजुभाइहरू पनि सबै खत्तम भइसक्यो, एउटै भाइ छ, एउटै म बहिनी मात्रै छु,
त्यति मात्र
ए
अरू सबै बुहारीहरू मात्रै छ, भदै भदैनीहरू छ।
मात्र छ। हजुर हजुर। भनेपछि यसरी नै जीविका चल्छ, घाँस काट्नुहुन्छ। दिनमा कति भारी गर्नुहुन्छ घाँस?
म त पहिला त 4 भारी काट्थेँ नि, 6वटा गाई हुँदा त काट्थेँ
पहिला गाई हुँदा काट्नु पनि पर्थ्यो। हजुर हजुर।
अच्छा अच्छा,
मजाले, बोक्थेँ पनि।
जुगा कतिको लाग्छ अहिले?
जुगा त आम्मै अहिले नानीहरूलाई उ तल धापमा लग्यो भने चाहिँ उठ्नु भ्याउँदैन है,
त्यस्तो बेसी लाग्छ है बढी।
हजुर हजुर हजुर।
त्यस्तो डरलाग्दो लाग्छ।
प्रशस्त जुगा है।
अन्त त्यो रातो उयो हुन्छ नि नुनमल,
अहिले चाहिँ कति भारी गर्नुहुन्छ अरे त्यो पहिला कम्प्लिट भनिदिनुहोस् न।
ए अहिले चाहिँ म नानी सक्दिनँ, 2 भारी मात्रै काट्दैछु।
दुई भारी चाहिँ यही छेउछाउ काट्नुपर्छ घुरेनमा।
हजुर, घुरेनमै वरिपरि त्यति मात्रै काट्छु।
ठिकै छ। हजुर हजुर। हवस् त बढी घाँस
हजुर
धन्यवाद हजुरलाई।
काट्नु होला है, हामी चाहिँ लाग्यौँ।
हजुर, हुन्छ हुन्छ।
हुन्छ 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 बढी।
फेन्टर खाने गरम भयो भने फेन्टर।
हजुर चिसो चिसो लु खानुपर्छ होला हौ है,
अँ लु हिँड नानी हो, खाऊ।
पानी पिउनुपर्छ होला।
पानी पिउनुपर्छ होला।
के र मेरो छोराहरू जस्तै मान्छे हो।
अन अन अनै छ।
हजुर हजुर,
कुन चाहिँ कलेजबाट आएको नानीहरू?
अनि हामी सलेसन कलेजमा काम गर्छौँ, रेडियो सलेसनबाट
हामी यता सल्युसन कलेज।
ए सलेसन कलेजमा त मेरो नातिनीहरू पढेर पनि अहिले एकजना बिहा भयो, एकजना हिजो अस्ति
कि। हजुर
उयो के अरे ग्रेजुएसन गरेर उता माइत भनौँ न अब उसको बाउआमाकोमा गएको छ।
हजुर हजुर। ए हजुर हजुर।
योपालि लास्ट हो उसको, Last year.
त्यो डल्ले खोर्सानी यति बिग्न रहेछ तपाईँको कि?
अम्मै नानी के गर्नु, कलचुडाले खान्छ, त्यो रातो भएपछि कलचुडाले खान्छ।
अन्त कसरी किलो छ माथि त 600-700 किलो छैन रुपियाँ? हजुर होइन र पनि त बजारमा त यसको मूल्य त अझै पनि घटेको छैन त, किन नलानु भएको?
खोइ हामी त किनेर त खाएको छौँ न यही अलिअलि।
600-700 रुपियाँ किलो पर्छ
कहाँ पहिला 1000 रुपियाँ थियो
अहिले, नभनेको पनि 400 रुपियाँ किलो होला कम्ती भनेको अहिले घटेर पनि।
लौ, 8 माइलमा 1000 रुपियाँ किलो थियो हौ पहिला फर्स्टमा निस्किँदा।
हो पुग्छ।
हजुर
अन्त अहिले चाहिँ 400 रुपियाँ रहेछ सुन दाम।
हजुर।
बढी यो दाउरा यही पालिको त होइन, यो त धेरै ए उहाँको, ए उहाँको हो।
यो चाहिँ उसको हो, ऊ मेरो देउरानीको हो। हजुर, मेरो त यो मुनि छ नि, ऊ त्यो कटेर छ कि सानो।
ए ल कस्तो मजाको दाउरा।
अन्त अहिले
यो चाहिँ हाम्रो गाउँघरमा चाहिँ बर्खे दाउरा भनिन्छ नि त होइन, गाउँको त्यो क्या छ बर्खाको लागि त्यो पूजा क्या।
हजुर कहाँ नानी अहिले त रोजगारी पनि पाउँदैन, दाउरा काट्ने मान्छे पनि पाउँदैन। ऊ तल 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 छ जङ्गलहरू, ठुल्ठुलो रुखहरू।
हाम्रो कमानतिर चाहिँ के हुन्छ भनेदेखि हाम्रो यो विन्टरमा चाहिँ एउटा काम हुन्छ, बर्खे दाउरा काट्नुपर्छ है भन्ने हुन्छ क्या, अनि त्यही दाउरा होला यो पनि।
हजुर हजुर, सिडसको मान्छेलाई ल्याएर मैले 2 दिन चिराएको हो, 450 गरेर खाजा चिया बिस्कुट दिएर। यसो चाहिँ
बढी सुन्नुहोस् न, यो अब दाउरा त भयो है, अनि सिलिन्डर पनि तपाईँले उयो ग्यास त चलाउनुहुन्छ, एकपल्ट भरेको ग्यास चाहिँ कति समयसम्म हुन्छ?
चलाउँछु नि। अब पहिला त हामीलाई त कति त्यो 3 महिना खान्थ्यो, कति 4 जनाको परिवार हुँदा त। अन्त अहिले त अब आमा छोरा मात्रै छौँ, मेरो जान पनि मृत्यु भयो हो।
हजुर
अन्त अहिले 49 पनि अब अर्को हप्ता त पर्छ,
ए
हजुर हजुर।
हालमै गएको हो। अन्त त्यो भएर सिलिन्डर त अब आमा छोरालाई त अन्त अब झनै 5 महिना 6 महिना हुँदैन, पुग्छ नि,
पुग्छ पुग्छ है भनेपछि बडा बित्नु भएको धेरै भएको छैन रहेछ है।
धेरै भएको छैन।
हजुर। यति बडासँग यतिको समयसम्म जिन्दगी बित्यो होइन, जेसुकै भए पनि कमसेकम फकाएर ल्याएको थिएछ होइन, फकाएर लिएर जेसुकै भए पनि बस्दा ओर्दा माया भन्ने एउटा हुन्छ नि, माया
हजुर, त्यत्रो त्यत्रो वर्ष बस्नुभयो।
हजुर
नदेखेसम्म पो को को देखेपछि त माया मोह हुन्छ है।
हो नि।
यतिको वर्ष सँगै बिताउनु भयो, अहिले हुनुहुन्न होइन।
हजुर,
अनि कस्तो लाग्छ जिन्दगी अब बडा बिनाको जिन्दगी अहिले कस्तो तपाईँले भर्खरै आलो आलो रहेछ, कस्तो महसुस गरिरहनु भएको?
अब कस्तो हुन्छ, राति निन्द्रा लाग्दैन नानी हो।
हजुर हजुर।
अब अलिकति चियापानी खायो भने छोराले म घर छोडेर जान्छु, एक्लै बस भन्छ, बिहा गरेको छैन, तपाईँहरू जस्तै छ मेरो छोरा, ड्युटी जान्छ बगानमा हो।
हजुर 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 हजुर
अन्त के गर्नु, अन्त यी उयो बगान छ मेरो हो, त्यसले रोपेको गाछहरू, अन्त पत्ती पनि टिप्छु।
हजुर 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 हजुर
अब त्यो फाँडेन भने त अब पत्ती आउँदैन, अन्त त्यसलाई फाँडफुँड गर्नु गएको अघि चाहिँ म।
हजुर हजुर
अन्त कुकुर भुक्यो, अन्त किन भुक्यो भनेर आउँदा चाहिँ नानीहरू आएको रहेछ हौ।
हजुर हजुर।
एक्लो जिन्दगी काट्नु होइन गाह्रो पर्छ है बढी।
हजुर हो नि।
अनि यसरी कहिलेसम्म जिउनु सक्छु होला भन्ने लाग्छ तपाईँलाई?
अब यो त आफ्नो लेखान्ताको काम हो होइन, अस्ति नै झन्डै पनि हिँडेँ म, त्यस्तो छ अब।
सहारा के छ? हजुर। तपाईँलाई बिमारीहरू केही छ? अरू प्रेसरहरू
अहिले मेरो त केही पनि छैन, प्रेसरको दबाई चाहिँ उयो हेल्थ सेन्टरबाट ल्याएर खान्छु हो महिनै पछि।
खानुहुन्छ? हजुर हजुर।
हुनु त हामीले त्यो बडीको त्यो घाउहरू कोटाएको चाहिँ होइन, तरै
अन्त
र पनि अब यसो जिन्दगीमा यथार्थ नि वास्तविकता एउटा तपाईँको अनुभव होइन राखिदिनु दियो भने अरूलाई पनि यसो हिम्मत हुन्छ।
पनि के सोध्नु मन लाग्यो भन्दाखेरि त्यो सत्य हो नि त, अनुभव है।
तपाईँ जस्तो एकल नारीहरू धेरै होला होइन,
धेरै छन्, धेरै छन् समाजमा।
हजुर छ नि, देखेको छु आँखाले।
उनीहरूले पनि एउटा मनोबल बढोस् क्या, कसो उनीहरूलाई के भन्न चाहनुहुन्छ कि कसरी जिउनु पर्ने होइन, सङ्घर्ष गर्नुपर्छ।
त्यही त, मेरो एउटै छोराले यो बिहा गरेको छैन र मलाई यति धोका छ, मऱ्यो भने पनि अब मलाई चाहिँ घिटघिटो हुन्छ होला जस्तो लाग्छ।
छोराले चाहिँ बिहा गरोस्। छोराको उमेर कति भयो बढी?
छोराको उमेर त अब अहिले कति 35-36 वर्षहरू पुग्यो भयो नि।
35-36 वर्ष। अब बिहा गर्ने उमेर भएछ है, बुहारी ल्याउँछ होला भन्ने आशामा हुनुहुन्छ कि?
बुहारी ल्याउँछै होला भन्ने आशामा त छु, तर अब समय।
हजुर हजुर हजुर।
धेरै वर्ष बडासँग जे होस् बिताउनु भयो होइन, अब अचानक बडा बितेर जानुभयो होइन, त्यो बितिसके पश्चात हुन्छ नि कसरी आफूलाई सम्हाल्नु भयो बढी?
हजुर त्यही त। अब सम्हाल्नु त अब मेरो त छोरा छोरीहरू दुई बहिनी छ, एकजना सिक्किममा बिहा भएको छ, एउटा उता के अरे रिम्बिक बिहा भएको छ, उनीहरू आएर मन भुलाइदियो।
ओके। ए अच्छा अच्छा।
अन्त बुहारीहरू छ मेरो जेठाजुको बुहारीहरू सुनादामा, उनीहरू दुईजना आएर भुलाइदियो मन। अन्त अस्ति त गएको उनीहरू, अन्त हिजै आउँछु भनेको आएको छैन। अन्त अहिले आमा छोरा मात्रै छौँ, पकायो खायो।
जे होस् दुःख सुख चल्दैछ।
हजुर चल्दैछ, के गर्नु।
गाह्रो छ।
हजुर लु नानीहरू
हुन्छ त बढी।
हुन्छ बढी यस्तै छ।
उयो
पानी होइन, पानी पिउँछौँ नि है सर, पानी पिउनु
खानु नि, उयो ल्याइदिन्छु म ल।
हजुर हजुर।
पानी भन्दा पनि त्यो खानु नि, अन्त शीतल हुन्छ नि।
होइन त्यो
घरमा है।
यो के अरे फुल पनि मजाले रोप्नु भएको रहेछ बढी।
हजुर छोराले म पनि रोप्छु नि अब बिहाको बेलामा त।
हजुर।
ए
लु बस्नु।
अब म त अब यो के भन्छ बाहिर भन्दा पनि अब माथि रोडदेखि माथिको मान्छे, यो ओह्रालो म सानोमै आएको। पहिला पहिला आमासँग के गर्थ्यो भन्दाखेरि यो भाङबारीमा चाहिँ यो जुन फुल छ, विशेष गरी यो सयपत्री फुल चाहिँ एकदम हुने है
हजुर, दसैँको बेलामा आएको तिहारमा।
हजुर।
तिहारको टाइममा क्या।
अँ
अनि हामी चाहिँ यहाँ सबैले फेरि दिनुहुन्थ्यो। अब अहिले त व्यावसायिक रूपमा फुलहरू सबै बेचिन्छ होइन, तर त्यतिखेर चाहिँ अब सबले दिनुहुन्थ्यो।
हो नि, हो नि।
अनि हामी थुपार्दै लगेर घरमा त्यसकै उनेर दसैँको त्यो बनाउने गर्थ्यौँ होइन। आमामा यहाँ त यो के हो, अम्लिसो हो, अम्लिसो घारी घारी भएर हिँड्नु मजै आउँदैछ भनौँ।
अम्लेसो घारी।
अनि
रोड अलिक पर होला सर है,
कहाँ छ रोड अब यहाँदेखि?
अब बेसी छैन यहाँ मात्र।
यहाँ पर
तर सर अस्ति पनि हामीले योभन्दा अघिको श्रृङ्खलाहरूमा पनि हाम्रो क्यामेरा अड्कियो, श्रृङ्खलाहरूमा पनि हामीले कुराहरू गरिरहेको थियौँ।
श्रृङ्खला।
त्यो चाहिँ के भन्दाखेरि चाहिँ एउटा गाउँमा होइन, म चाहिँ रोड आइसकेपछि चाहिँ कुनै ठाउँमा भनौँ न, गाउँमा मात्र होइन, कुनै पनि ठाउँमा रोड आइसकेपछि चाहिँ त्यो गाउँ विकसित हुनु कति पनि समय लाग्दैन त भनिरहेको थियौँ।
हो। अँ
तर पनि यो गाउँमा हामीले रोड आएको त अब उहीँ रोड छ भनेर म जसले भनिरहेको छ होइन।
हजुर।
तर पनि विकास कस्तोलाई चाहिँ विकास भन्ने त, हामीले केलाई विकास भन्ने, के हो विकास भनेको?
विकास के हो है?
त्यही त हाम्रो मान्छेहरू प्रायः जस्तो हामी नेपालीहरू विश्वमै छरेर बसेका नेपालीहरू होइन, हामी विकास भनेपछि के यो हामी हिँडिरहेको बाटो पहिले के भन्छ यो ढुङ्गे बाटो थियो र अहिले पिच गरिएको बाटो छ, अथवा यो के भन्छ यसलाई सिमेन्ट लगाएको बाटो छ, के त्यो डेभलपमेन्ट हो, के त्यो विकास हो?
बाटो रोड
हिजो हामीले भनौँ न हामी काँचो घरमा बसिरहेको थियौँ, अहिले पक्का घरमा बसिरहेको छ भने के त्यो विकास हो भन्ने कुरा पनि आउँछ होइन।
आउँछ
सो विकासलाई अब कस्तो प्रकारले हेर्छ कुनै, तर मैले यो गाउँमा यदि विकासलाई होइन एउटा सचेत उयो भएर नागरिक पनि नभनौँ, एउटा सचेत भनौँ कर्तव्य विमूढ भएर अथवा कर्तव्य विमूढ भन्दा पनि आफ्नो कर्तव्यहरू बुझेर आमा बुवाहरूसँग बस्ने हेर्ने भन्ने पनि हामीले सायद त्यो गाउँमा मेरो विचारमा चाहिँ सायद त्यति देखेनौँ जस्तो मलाई लाग्छ।
हजुर हजुर।
र अर्को त के पनि हो भन्दाखेरि हामीले त्यो देखिरहेका छौँ, यो सायद पहाडको मात्र होइन, समग्र विश्वकै बेकारी समस्याको एउटा ठुलो समस्याले गर्दा भनौँ न होइन सर, पलायन हुनु परिरहेको छ।
हजुर हजुर। पलायन भएको छ।
हामीले विगतका एपिसोडहरूमा पनि भनिरहेको थियौँ। मोजेसले राम्रो गाउँछ, मोजेस राई माइलाले गाइदिउ न एकचोटि
राई माइलाले गाउँ छाड्यो रे बाटो छेकिदेऊ न।
ल है।
यो तलको चाहिँ उयो हो एसएसके है सर, यो स्कुल है
एसएसके
सो राई माइलाले गाउँ छोडी है, र यो गाउँमा पनि त्यस्ता धेरै
यहाँ।
धेरै महिलाहरूले गाउँ छोडिसकेछ।
महिलाहरूले गाउँ छोडिसक्नु भएको रहेछ। अनि
तर प्रायः साँच्चै नै यो गाउँहरू त्यो अघि हामीले पर पनि देख्यौँ तालाहरू लागेको,
ताला छ, रित्तो छ, हामी देख्यौँ त अब गाउँमा बुढाबुढीहरू पनि त्यति छैनन् होइन, अनि रित्तो
हजुर।
त्यसलाई
पनि छ।
अनि मलाई चाहिँ के लाग्छ भने यहाँ चाहिँ धन्न एउटा बाटो चाहिँ आएको रहेछ होइन, यति यो बिच होइन, कमसेकम बाटो आएको रहेछ होइन।
यो बाटो देखाइदिउँ न हामी होइन। सो यहाँसम्म चाहिँ हामी यो बाटोको अन्तिम बिन्दु
हजुर, बिन्दुसम्म आयो होइन।
बिन्दुमा छौँ हामी भाङबारीको
चाहिँ हामी उभिरहेका छौँ।
मैले भन्न चाहेको चाहिँ कस्तो थियो भन्दा सर, अन्तिम
अलकत्रे सडकको अन्तिम बिन्दु हो यो,
अन्तिम यहाँ
यहाँ आएको रहेछ होइन। अनि हामीले अघि सरले भने जस्तो बाटोले चाहिँ एउटा विकासको होइन, के भन्ने यसलाई, विकासको एउटा के खुड्किलो मान्न सकिन्छ होइन।
खुड्किलो भनौँ न।
अनि त्यो कुरा विकासतिर नगएर चाहिँ म भन्न चाहेको चाहिँ के थियो भनेदेखिलाई, जस्तो कि गाउँघरमा चाहिँ तपाईँको बाटोहरू आएको छ भने चाहिँ त्यस्तै इमर्जेन्सी कोही बेला बिमारी, यहाँ त बुढापाकाहरू धेरै रहेछ नि त होइन। अब अनि गाउँमा हाम्रो राई माइलाहरूले गाउँ छोडेर गइसकेको छ। अब यति बेला बेलुकी पख या त्यस्तै इमर्जेन्सीमा कोही बुढापाकाहरूलाई के होइन इमर्जेन्सी बिमार भयो भने कसले बोकेर यहाँ बाटोसम्म ल्याउने
ल्याउने
एकदमै
होइन, गाडीको व्यवस्था कसले गरिदिने, त्यो एउटा ठुलो प्रश्न चिन्ह भएर खडा भएको छ नि त।
त्यो त्यो मेरो प्रश्न हो।
अनि विशेष गरी त्यो एउटा
तपाईँले भन्नुभएको जस्तै जुन यो सडकको अन्तिम बिन्दुमा हामी छौँ र अहिले एकदमै यो उकालो छ, स्टिप छ है, तर यो बाटोसम्म आइपुग्नको लागि पनि त बुढापाकाहरूलाई र बिरामीहरूलाई त गाउँमा मान्छेहरू चाहियो नि त।
हजुर हजुर, पाकालाई ल्याउनु त पऱ्यो नि त, चाहियो होइन।
तर गाउँमा नै हामीले औँलामा गन्दा चाहिँ औँलामा पनि गन्नु सक्ने हो।
हजुर, युवाहरू भेटेनौँ, युवाहरू कुनै म लट्ठा जवानहरू भेट्नुभयो तपाईँले? भेट्नु भएन।
तर त्यही कारण त्यो पनि छ, उहाँहरूले भन्नुभयो प्रायः जस्तो सबैजना काम गर्नुको लागि बाहिर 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 ठाउँमा गइरहनु भएको कुराहरू भन्नु भएको थियो।
हजुर, बाहिर गयो। हजुर हजुर,
र यो एउटा
यहाँ कुवा छ सर, मजाको माछा कुवा, त्यहाँ पनि जाउँ न,
कहाँ
ए हो रहेछ, हो रहेछ,
यहाँ छ नि मजाले
जाउँ न जाउँ न जाउँ।
माछाको कुवा।
माछाको कुवा।
प्रतापजीलाई पनि पुरै थाहा छ, प्रतापजी पुरै आउनु भएको रहेछ यहाँ।
हजुर, म त अब
पहिला प्रतापजीले डेटिङहरू यो एरियातिर गर्नुभयो, कुवामा कोही कोही बेला।
मेरो ससुराली छेउछाउ हो नि त, माछा काफी छ त हेर्नु त।
ए माछा पनि रहेछ त अन्त,
यो हो यो गणेश
माछा छ नि,
ओ यो चाहिँ तपाईँको ग्रास कपै होला हो, ए प्रशस्त।
ग्रास कपै हो। हामी अहिले
मान्छे हान्नुपर्ने, हामी यतै बसाउनु हुँदैन
है एकछिन बस्नु, कहाँ अर्काको उयसमा बस्नु,
के हुन्छ?
हजुर, प्रपर्टी हो,
प्रपर्टी हो, अप्ठ्यारै हुन्छ।
आम्बो
नमस् माछा खिच नि अहिले, त्यसलाई भुइँमा राख न, जुम नगरी खिच है। अनि अब यही हो नि त सर, यो पनि त एउटा जस्तै यो ठाउँमा ग्रास कप हामीले तपाईँले भन्नुभयो देखिरहेका छौँ होइन।
माछाको कुवा भेट्यौँ यहाँ।
अनि यो ठाउँमा मान्छेको हामीले धेरै जग्गा जमिन भएको त देख्यौँ। अनि व्यावसायिक तहमा स्वनिर्भर हुने क्रममा चाहिँ हामीले पिसिकल्चर भन्छ, माछा पालनलाई पनि त एउटा विकल्पको रूपमा हेर्न सक्ने रहेछौँ भन्ने कुरा आउँछ।
हजुर, हेर्न सकिन्छ। हजुर,
तर हाम्रोमा ठिक व्यवस्थापनहरू हामीले जानिरहेका हुँदैनौँ। कत्रो ठुल्ठुलो छ हेर्नुहोस् न लु,
यहाँ माछा पालन गर्न सकिन्छ होइन, तपाईँको कुखुरा पालन गर्न।
विभिन्न कुराहरू छ। अब पानीको पनि मेरो विचारमा हामीले पानी यो ठाउँमा अब हामी त आज पहिलोचोटि आएका हौँ, तर पनि हामीले जति देखिरहेका छौँ त्यो देख्दा नै हामीले अलिक प्रशस्त नै पानी देखिरहेका छौँ।
हजुर, प्रशस्त देख्यौँ। हजुर हजुर,
तर यो अब अहिले भदौको महिना छ, साउन भर्खर सिद्धिएको छ र अब अहिले त पानी प्रशस्तै हुन्छ, तर अब हिउँदोमा के कस्तो हो त्यो हामीलाई थाहा छैन।
हजुर,
तर पनि सुन्ने र हेर्ने कथा मार्फत आज हामीले यो भाङबारीको कथा देखाउने र सुनाउने क्रममा यी कुराहरू तपाईँलाई देखाइरहेका छौँ। र अघि बढीले भन्दै हुनुहुन्थ्यो हाम्रो आफ्नै बारीबाट हामीले टिपेको भन्ने कुराहरू, सायद यो जुन चाहिँ यसरी रोपेकोहरू हामीले देख्छौँ।
यो
अब यो कमानको हो कि निजी हो कि त्यो हामीलाई अहिले थाहा भएन, तर पनि जुन चाहिँ यो छ यो चाहिँ यसरी रोपिएको यो चियापत्तीहरू हो है।
निजी हुनसक्छ।
विशेष गरी धेरैजना हाम्रा भ्युवर्सहरू हुनुहुन्छ होला, सब्सक्राइबर्सहरू हुनुहुन्छ होला, उहाँहरू अब यस्तो हिल स्टेसनहरू, टी गार्डन्सहरू आउनुभएको छैन भने हाम्रो ठाउँमा आउनुहोस्। हामीले प्रत्येकचोटि भनिरहेका छौँ दार्जिलिङ भनेको दार्जिलिङ बजार मात्र होइन, हुनसक्छ दार्जिलिङ मेन टाउनको जुन स्थिति अहिले हामीले भन्नै पर्दाखेरि सबैलाई थाहा छ होइन, ले तपाईँहरू अब ए दार्जिलिङमा फोहोर छ भनेर सोच्नुभएको होला। त्यसमा पनि नगरपालिका र सम्बन्धित निकाय अनि जुन लोकल एडमिनिस्ट्रेटिभ बडीले कामहरू गरि नै रहनु भएको छ। भविष्यमा त्यो कुराहरू पनि असल हुँदै जान्छन् होला। तर तपाईँ आउन चाहनुहुन्छ भने हाम्रो ठाउँहरू आउनुहोस्, भाङबारी आउनुहोस्, भाङबारीमा बस्नुहोस् होइन, नयाँ बस्ती जानुहोस् बस्नुहोस्, डाँडागाउँ आउनुहोस्, दोरङ्गा हट्टा आउनुहोस्, तपाईँ जोन्सन हट्टा आउनुहोस्, राजा हट्टा आउनुहोस्, तपाईँ थापाधुरा आउनुहोस् है, हामीलाई भेट्नुहोस्। अनि तपाईँ हामी के भन्ने अब होइन, धेरै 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 खुसी भएर हामी चाहन्छौँ कि हाम्रो सब्सक्राइबरहरू हामीलाई कमेन्टहरू गरिदिनुहोस् तपाईँहरूले, ताकि हामीले हेर्न
हजुर हजुर।
विशेष चाहिँ हो
सकौँ तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई प्रोत्साहन हुन्छ त्यो होइन।
हो
अनि हामीले तपाईँहरूलाई हामीलाई यदि तपाईँले चिन्नुहुन्छ भने बाटोतिर भेट्दाखेरि बोलिदिनुहोस्, हामीलाई धेरै खुसी लाग्छ त्यो होइन।
बोलाउनुहोस्, त्यही त।
हजुर।
एकछिन हामी थकाइ मार्छौँ अनि फेरि उकालो ढ्यान्ट्यान होइन। ल
ओके ओके
सर अन चाहिँ हो हेर्नु त।
आउनेछ।
ओके, अहिले चाहिँ हामी भाङबारी पस्ने यो मेन रोडमा हामी आएको छौँ। विशेष चाहिँ हामीले उताबाट सुरु गऱ्यौँ है सर।
हजुर, यो रोडलाई
थकाइ धेरै भयो आज, गर्मी छ, घाम लागिरहेको छ।
मलाई पसिना पसिना पुरा आएको छ।
अनि सोनादाको रोडदेखिको माथिल्लो भेगहरू भन्दाखेरि जस्तै मेरो गाउँ र हाम्रो राजहट्टा हाम्रो साथीको गाउँहरू भन्दाखेरि चाहिँ यो ठाउँहरू निकै गर्मी हो
हो धेरै धेरै।
अनि एकदमै उकालो बाटो। र अब यहाँदेखि चाहिँ मोजेसले भनेको जस्तै हामी जुन मुख्य बाटो भन्दा पनि विभिन्न कमानहरूलाई जोड्ने तल कुन कुन कमान छ मोजेस?
यो गाडी तल सिडोर छ, मुन्डा, रङमुख अनि इन्टेकहरू जोडिन्छ।
अम्बोक इन्टेक।
त्यो बाटो आइपुग्नु आँट्यो अब।
त्यो बाटोलाई भनौँ न त्यो ठाउँहरू जाने पुग्ने बाटो चाहिँ अब यहाँ निस्कन लाग्यो। अनि उकालोमा चाहिँ यहाँ कन्स्ट्रक्सन पनि भइरहेको छ घरको, अलिक डिस्टर्ब होला। उकालोमा चाहिँ हामी सोनादा मूल बजार पुग्छौँ र त्यो मूल सडक, अनि त्यो मूल सडक पनि पहिले त NH 55 नै हामी लेख्थ्यौँ सर, अहिले त 110 भएको रहेछ।
हजुर, 110।
त्यो पनि जानकारी हामीले भिडियो मार्फत दिन चाहे तपाईँहरूलाई। अनि हल्ला पनि छ र आजको जुन
यो चाहिँ देखाउन।
यो कथाको नाम हामी के राख्छौँ अहिलेसम्म हामीले निर्णय गरेका छैनौँ। एकदम यहाँ कन्स्ट्रक्सन भइरहेको छ र हल्ला होला। र यो ओह्रालो चाहिँ अहिले भर्खर हामीले विभिन्न कमानहरूको नाम लिएको, अनि यो उकालो चाहिँ सोनादा पुग्छौँ र सोनादादेखि तेर्सो दार्जिलिङ जाने बाटो। र यतिमै हामी तिनजनाले आजको कथालाई यहीँ टुङ्ग्याउँछौँ। नमस्ते।